गाउँ आइपुग्यो। विष्णु पादुका मन्दिर तथा ड्याङ्गुरजिङमा ट्याक्सी छोलिङ बौद्ध गुम्बा धरान 20। ए यता गयो भनेदेखि चाहिँ चिन्डे डाँडा पुग्दो रहेछ। अनि हामी चाहिँ यो एरियाबाट अब यो लेफ्टतिर जान्छौँ, यतातिर जान्छौँ हामी। यो चाहिँ विष्णु पादुका मन्दिर। यस्तो दामी सिन देखिएको छ। आमामामा, माथिको घर त्यहाँ बसेर यता हेर्दा कति रमाइलो देखिन्छ होला। रमाइलो आजको दिन यस्तो राम्रो, आँखालाई शीतल हुने सिन हेरेर बित्ने भयो। म चाहिँ एकछिन यसको साउन्ड चाहिँ क्याप्चर गर्छु। हामी अहिले अम्लिसो बारीमा आइपुगेको छौँ। यहाँ अम्लिसो खेती गरेको रहेछ। मन्दिर जाने बाटो भइहाल्यो यो। विष्णु पादुका एरिया भयो यो चाहिँ। यो चाहिँ मन्दिर भयो। विष्णु पादुका भित्र मन्दिर परिसरभित्र, विष्णु पाउ मन्दिर परिसरभित्र अब पस्न लाग्यो। मन्दिरको गेटैमा हात धुनलाई, पानी पिउनलाई राखिदिएको रहेछ यो। आहा, मन्दिरमा आइपुग्यो। नमस्कार गुरुबा, नमस्कार।
म चाहिँ यहाँ भागवत कथा पढेर बसेको।
ए हजुर पुजारी हुनुहुन्छ?
पुजारी उहाँ तल जानुभएको हजुरहरूले जानु न, पूजा गर्दै गर्नु।
ए हुन्छ हुन्छ, होइन हामी दर्शन मात्रै गर्छौँ। विष्णु ए यस्तो कोही कोही मान्छे विदेशबाट आउनु भएको रहेछ, $1 चढाइदिनु भएको छ यहाँनिर। ए यो चाहिँ उत्पत्ति भएको, ए यहाँ रहेछ विष्णु पाउ चाहिँ, ए यहाँ रहेछ पाउ चाहिँ। यहाँ दर्शन गर्नुहोला सबैजनाले।
पहिला चन्दन भरते आयुका पवित्र पापनाशनम आपदा होरोते नित्य लक्ष्मी सदै बसादु सर्वदा सदै बसात वैकुण्ठ सदै दर्शन केशागो सदै प्राप्ति केवल के सदा जीवी सदै सुखी। पितृदेवले आशिष दिने, भगवान विष्णुले ऐदान वरदान दिने, परिवारमा सुख शान्ति कल्याण देवाई नमो। खानु होला। यो चाहिँ हात धुने, बाहिर फ्याँकिदिनुहोस्।
ए
ओ चन्दन भरते सबै पितृदेवले पनि आशिष प्रदान दिने।
चढायो मैले।
जय कल्याण।
जय कल्याण।
नमाय नम चन्दन भरते आयुका पवित्र पापनाशनम अपद हुनुते नित्य लक्ष्मी सदै वसतु सर्वदा सदै वसत वैकुण्ठ
यो यसो चढाएको भए हुन्थ्यो त नि, एप्पल जस्तो चढायो नि। 10 रुपियाँ मात्रै छ।
मसँग छ।
सदै दर्शन केशैव सदै प्राप्ति देवलोके सदा जीवी सदै सुखी।
बाजेलाई दिनु पर्यो
के अरे यो चाहिँ विष्णुको पाउ हो त कि के हो त यो?
यो राम्रो हेर्नु होला अझै।
हजुर।
यहाँ पहिलो यहाँ आम्लो, यहाँ यी यहाँ आम्लो गाडेको छ, यहाँ थपक थपक, यी यहाँ यो बुढो आम्लो हो।
ए हो रहेछ नि।
यो चाहिँ पछाडिको कुर्कुच्चो हो यता चाहिँ, यी यो दुईटा।
हजुर।
अनि यो कालो हुन्छ अनि देखिँदैन भनेर यसरी आकार दिएको, यी यसरी यसरी यही हो विष्णु।
ए हो रहेछ। हजुर हजुर।
यति हो यहाँको लाइन, यति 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 चारपट्टा हो यो, यति मात्रै।
ठ्याक्कै यति मात्रै हो यो उत्पत्ति चाहिँ भएको।
तर यो के अरे निकै ठुलै छ, यो त माथि उठाएर राखेको, पूजा गर्नु सजिलो भनेर यो के अरे फङ्सन उठाएर अनि यो ढलान माथि राखेको यो चाहिँ।
ए अब दर्शन सकियो। दर्शनपछि अब हामी एक राउन्ड लगाएर चाहिँ घरतिर लाग्छौँ। मन्दिरदेखिको सिनारी यस्तो देख्दो रहेछ। यो माथिको चाहिँ गुम्बा रहेछ। अघि चाहिँ मैले गलत रिपोर्टिङ गरेँ मन्दिर भनेर। मन्दिर चाहिँ यता यो साइडमा रहेछ। मन्दिरभित्रको परिसर चाहिँ एकदम शान्त ठाउँमा रहेछ। एकदम गुरुले पूजा सकेर आउनु निस्किँदै हुनुहुन्छ।
यता गणपति हेर्नु आउनु होला। उहाँ हात्ती, हात्ती पनि छ, के अरे ऊ जटायु पनि छ, जनै पनि छ, सबैतिर हेर्न जानु होला।
त्यहाँ गणपति पनि। हजुर। ए नेचुरल हात्ती। ए
यो त भगवान् विष्णुले पुरानो जनै राख्नु भएको चढाएको अरे।
हजुर।
यो पैसा चढाएको छ थुप्रो।
ए
यहाँ ऊ ढेकी पैसा यहाँ हेर्नुहोस् त।
ए हजुर। ए हो त रहेछ त।
अनि यहाँ यी झ्याप्पा झ्याप्पा थुप्रो थुप्रो यहाँ यी एक एक माना थुपारेको यहाँ माथि, ऊ त्यहाँ त्यहाँ उहाँ अनि यहाँ यतातिर छरेर यो चाहिँ जनै राखेको अरे। यसरी विष्णुले पुरानो जनै यसरी राखेको अरे यो चाहिँ।
ए
अनि यो जम्मै जनै छ नि
ए
जनैको डोरा
डोरा।
जनाइको डोरा रहेछ। जनाइ, यो चाहिँ जनाइहरू हो अरे यो सट्टै विष्णुको। अनि यो चाहिँ पैसा ढ्याके पैसा यसरी छर्किनु भएको अरे यो चाहिँ।
यहाँ लक्ष्मी बस्नुभएको यी यहाँनिर, यी टाउको यहाँ, यो जिउ यी यहाँ, यो बाघमाथि बस्नुभएको यो लक्ष्मी उहाँ चाहिँ।
ए लक्ष्मी हुनु रहेछ यो चाहिँ।
अनि यो चाहिँ जटायु, यो के अरे उहाँ के अरे रावणले पखेटा काट्नु भएको अरे, यी फुटे पखेटा।
पखेटा।
यी यताको पनि काटेको, उता पनि काटेर झरेको अरे, झरेको।
जटायु नै झरेको है ठ्याक्कै हो हो।
ए हो त है।
जटायु यो।
जटायु
अनि यो चाहिँ माछा, यो बराक्षेत्रबाट आएको कोका गङ्गाको जलको माछा अरे यो। अनि यो चाहिँ हात्ती, ऊ यो पछाडिको सुत्दाखेरि निस्केको खुट्टा, अगाडिको हात, ऊ टाउको जिउ सुतेर उता पूर्व फर्किनु भएको ऊ
हात्ती।
हात्ती। ल शरद पनि आउनु भएको छ।
खुट्टा ठिक छ।
आकार आउँदो रहेछ।
यो त क्यामेरामा राम्रो आकार आउँछ।
त्यसको छेउमा चाहिँ गुम्बाबाट हेर्दाखेरि तलको सिन यस्तो देखिन्छ। यहाँ तल चाहिँ के अरे यो झोलुङ्गे पुल कस्तो राम्रो देखिरहेछ। आजको यात्रा चाहिँ सोलिड भयो। विष्णु पादुका भनेको चाहिँ साँच्चीकै नै विष्णु पादुकै रहेछ।
सुन्दर सुन्दर ठाउँहरूमा दृश्य अवलोकन गर्नु मजा आउँदो रहेछ।
विष्णु पादुका की जय। दामी देख्यो यहाँदेखि मन्दिर। यहाँ मन्दिरको दर्शनपछि आजलाई मेरो भ्लग यहाँ एन्ड गर्छु। फेरि अर्को भ्लगमा भेटौँला। Thank you for watching, bye bye.